राम किन परे त फन्दामा? आज यसै विषयमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आज नेपाली चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्री निकै नै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ, सपोर्ट, सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, मुना र कमलाले किन यति धेरै गल्ती गरेका छन् त? आज कमलाको गल्तीको कारण राम जेलसम्म पुग्नु पर्यो। राम जेल जाँदाखेरि को को दुखी हुनुहुन्छ? दर्शकबिन, यसै विषयमा तपाईहरुले आफ्ना मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, गुनासाहरू छन् भने कमेन्ट मार्फत लेखेर जानकारी दिन पनि सक्नुहुनेछ। दर्शकबिन, यति बेला फेरि रामलाई सिद्ध्याउने खेल दुर्गा आमाले खेलिरहेकी छिन्। दुर्गा आमाले रामलाई हत्कडे लगाएर जेलसम्म पठाउनको लागि कमलालाई परिचालन गरेका छन्। यो काम गर्नुमा किन दर्शकबिन आज फेरि कमलाले किन गल्ती गर्दैछिन् त? राममाथि षड्यन्त्र भइरहेको छ भन्ने कुरा कमलाले बुझ्न नसक्दाखेरि राम यति बेला जेलमा पुग्नु परेको छ। कमलाले दुर्गा आमाको कुरा सुनेर दुर्गा आमाले उकासेको भरमा कमला आफू र आफ्नो परिवारलाई तहस नहस बनाउन लागिरहेकी छिन्। यो विषयमा तपाईहरुको धारणा के छ त? साँच्चै कमलाले यो कुरा बुझेर गरेकी छिन् कि नबुझेर? तपाईहरुलाई के लाग्छ? तपाईहरुका मनमा लागेका जिज्ञासाहरू कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। दर्शकबिन, दुर्गा आमाले रामलाई सिद्ध्याउन खेल खेल्न फेरि नयाँ खेल रणनीति अपनाएकी छिन्। आखिरमा दुर्गा आमाले रामलाई किन यति धेरै यातना दिन खोजिरहेकी छिन् त? कतै पहिलाको यातनाको बदला फेरि आफ्नै श्रीमती कमलालाई प्रयोग गरेर रामलाई जेलसम्म पुर्याएर रामलाई जेलमा सडाउने दुर्गा आमाको यो योजना कतै सफल त हुने छैन? तपाईहरुलाई के लाग्छ त? साँच्चै नै दुर्गा आमाले यो ठुलो अपराध गर्दैछिन् भन्ने लाग्छ भने कमेन्टमा राम लेख्न नभुल्नुहोला। दर्शकबिन, कमलालाई उचालेर यति बेला दुर्गा आमाले आफ्नै ज्वाइँ रामलाई चाहिँ हिरासतसम्म पुर्याएकी छिन्। यति बेला सुन्दा पनि दुःख लाग्दो भइरहेको छ। दर्शकबिन, जब कमलाले दुर्गा आमाको कुरा सुनेर राममाथि किन यस्तो घिनलाग्दो व्यवहार गरिन् त? साँच्चै अब कमला बुहारी सिरियलबाट हट्न लागेकी हुन्, अर्थात् कमला रामकी कमलाबाट बिदा हुन लागेकी हुन् त? यो विषयमा तपाईहरुको धारणा के छ त? साँच्चै अब बुहारी सिरियलमा फेरि अर्को नयाँ ट्विस्ट थपिएको हो त? मुना फेरि मेन बुहारीको रोलमा खेल्न तयार भएकी हुन्? यसै सन्दर्भमा आज निकै नै महत्त्वपूर्ण भिडियो सामग्री यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। यदि हाम्रो भिडियो सामग्रीमा मन परेको छ, हाम्रो मेहनतलाई हेरेर यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, अब मुना र कमला फेरि मिल्नुपर्छ भन्ने जतिले मुना र कमला लेख्न पनि नबिर्सिनुहोला। साँच्चै रामलाई यति बेला हिरासतसम्म पुर्याउन कमलाले दुर्गा आमाको कुरा सुनेर किन दुर्गा आमाको लैलैमा लागिरहेकी छिन् त? यो विषय भने हेर्न बाँकी नै भइसकेको छ। आखिरमा दुर्गा आमाले उचालेर राम र कमलाको बिछोड गराइसकेकी छिन्। यसै सन्दर्भमा आज हामी छोटो अनि महत्त्वपूर्ण भिडियो सामग्री यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ, जस्ताको तस्तै आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउने कोसिस गर्नुहोला। दर्शकबिन, अब हामी नेपाली सिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई आगामी दिनमा बुहारी सिरियल कस्तो हुनुपर्छ र बुहारी सिरियल अब कतातिर गइरहेको छ भन्ने बारेमा पनि निकै नै महत्त्वपूर्ण जानकारीहरू अपडेट गराउन गइरहेका छौँ। त्यसकारण पनि हाम्रो भिडियो सामग्री निकै नै महत्त्वपूर्ण छ। हाम्रो यो महत्त्वपूर्ण भिडियो सामग्री हेरेर यहाँहरूले साथ, सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, आखिर रामको परिवार बिगार्नमा दुर्गा आमा किन लागि परेकै छिन् त? तपाईहरुलाई के लाग्छ? रामलाई कतै पहिलाको बदला लिनको लागि दुर्गा आमाले गलत कदम उठाएकी त होइनन्? अन्य तवरबाट रामलाई जित्न नसकिसकेपछि कमलामाथि प्रहार गरेर कमलालाई तहस नहस बनाएर रामलाई तहस नहस बनाउने दुर्गा आमाको यो खेल कतिसम्मको सम्भव होला? दर्शकबिन, कमलालाई प्रयोग नगरेको भए दुर्गा आमाले यो खेल जित्न नसक्ने भइसकेपछि कमलालाई किन यसरी प्रयोग गरिरहेकी छिन्? कमलाले भने दुर्गा आमाको यो प्रहार, यो चोट कसरी सहलिन्? अब दुर्गा आमाले कमलामाथि घिनलाग्दो खेल खेलिरहेकी छिन्। कमलालाई प्रहार गरेर रामलाई सुनाएपछि र कमला र रामको डिभोर्स गराएपछि दुर्गा आमाकी छोरी मुना एकलौटी रामकी श्रीमती हुन्छ भन्ने एउटा षड्यन्त्र पनि यति बेला देख्न सकिन्छ। दर्शकबिन, साँच्ची नै रामले कुनै पनि गल्ती नगर्दै पनि यति बेला राममाथि कमलालाई प्रहार गर्न लगाइएको छ। कमला र रामको यति मिलेको जोडी यति बेला छिन्न भिन्न भइसकेको अवस्थामा छ। यो विषयमा तपाईहरुको धारणा के छ त? के साँच्ची नै अब राम र कमला पहिलाको जस्तै जुट्नु पर्छ, फुट्नु हुँदैन भन्ने लाग्छ कि अब राम र कमला छुट्टिएर बस्नुपर्छ भन्ने तपाईहरुलाई लाग्छ त? दर्शकबिन, यति बेला कानुनी रूपमा त राम र कमला छुट्टिसकेका छन्। यति बेला कानुनले चाहिँ अब रामले कमलालाई नछोडेदेखि 5 वर्ष जेल जानुपर्ने र बहुविवाहको गुद्दा लाग्ने भन्ने अनेक बहाना बनाएर चाहिँ यति बेला कमलालाई उजुरी गर्न लगाएर दुर्गा आमाले ठुलो गल्ती गरिसकेकी छिन्। यो कुरा रामले भने पत्ता लगाइसकेका छैनन्। यो कुरा अब रामले पत्ता लाउँछन् कि लाउँदैनन् त? दर्शकबिन, तपाईहरुलाई के लाग्छ? दुर्गा आमाले कमलामाथि षड्यन्त्र रचेर रामलाई जेलमा पुर्याएको कुरा अब रामले पत्ता लाउँछन् कि लाउँदैनन्? यदि तपाईहरुलाई रामले दुर्गा आमाले कमलालाई उचालेर रामलाई जेलमा पुर्याएको हो भन्ने कुरा पत्ता लाए भने के गर्छन् जस्तो लाग्छ? त्यो बारेमा पनि तपाईहरुले आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुनेछ। दर्शकबिन, अब कमलाले गल्ती गरिसकिन्, दुर्गा आमाले कमलालाई गल्ती गर्न बाध्य बनाइसकिन्, अब रामले पनि कमलालाई छोड्नुपर्छ भन्ने लाग्छ कि होइन? राम र कमलाको यति मिलेको जोडी छ, यति मिलेको जोडी रामले पनि छोड्नु हुँदैन र कमलाले छोड्नु हुँदैन, एक आपसमा फेरि मिलेर भएका कमी कमजोरी सुधारेर जानुपर्छ भन्ने जतिले कमला र राम लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, बुहारी सिरियललाई अहिलेसम्म नछुटाइ हेर्ने कहाँदेखि को को हुनुहुन्छ? सबैजनाले आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। साँच्चै अब मुना र राम बीच फेरि मिलन हुन्छ त? कमलालाई मुनाकै आमाले यति धेरै घृणाको पात्र बनाएर रामलाई घृणा गरेर चाहिँ यति बेला रामको परिवारबाट कमलालाई निकालिसकेकी छिन्। अब फेरि राम र कमला मिल्नुपर्छ, राम र कमला छुट्नु हुँदैन भन्ने जतिले कमेन्टमा राम लेख्न नभुल्नुहोला। दर्शकबिन, बुहारी सिरियल मन पराउने को को हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र बुहारी सिरियल सुरुदेखि अहिलेसम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ, सबैजनाले आफ्नो मन्तव्य आफ्नो भनाइलाई चाहिँ कमेन्ट मार्फत हाम्रो सामु राख्न सक्नुहुनेछ। दर्शकबिन, अब राम हिरासतबाट छुटिसकेका छन्। रामलाई कमलालाई छोड्ने शर्तमा हिरासतबाट रिहा गरिएको छ। यदि हिरासतमा नै राम बसेको भए 5 वर्ष जेल जानुपर्ने अवस्था आउँथ्यो भने कमलालाई छोड्छु भन्ने कागज बनाएर चाहिँ यति बेला रामलाई जेलबाट निकालिएको छ। यो विषयमा तपाईहरुको धारणा के छ त? के साँच्चै नै रामले गल्ती गरेर जेल गएका थिए त? कमलाले आफ्नो सन्तान हेर्ने चाहना गरेकी थिइन्, तर रामले यो चाहना पूरा हुन सक्दैन, कमला बाँझी भइसकेकी छ, पहिलो बच्चा हत्या भएपछि नै सबै कुरा सम्भव छैन भन्ने कुरा रामले कमलालाई विस्तारमा बताइसकेपछि फेरि रामका बुवाले पनि सन्तान हेर्ने अपेक्षा राखिसकेपछि यसपछि चाहिँ रामको परिवारमा झै झगडा अगाडि बढेको हो। जब रामले बच्चा जन्मिन सक्दैन, बच्चा हुँदैन भन्ने कुरो राखेका थिए, त्यसपछि भने उनीहरूको परिवारमा खटपट हुन सुरु भयो। मुना र कमलाले जसरी पनि जुनसुकै हालतमा पनि बच्चा चाहिन्छ भनेर ढिप्पी गरेका थिए भने बुबाले पनि मुना र कमलालाई साथ दिएका थिए। तर रामले यो कुरा सम्भव छैन भनेर राम घर छोडेर जान लागिसकेपछि चाहिँ सबै कुरा बाध्य भएर उकालेका थिए। उनले भनेका थिए अब कमलाबाट जय जन्म हुँदैन, बच्चा हुँदैन, किनभने कमलाको पेटको जुन बच्चा पहिला मारियो त्यो बच्चा मारेपछि कमलाको जिउ बाँझोपन भइसकेको छ, कमलाबाट बच्चा हुँदैन, बाँझी भइसक्यो कमला भनेर चाहिँ रामले बुबाको छेउमा मुख खुलेपछि यो घटना बाहिर आएको छ। दर्शकबिन, त्यसपछि यो कुरा कसरी चाहिँ मुनाकी आमा अर्थात् दुर्गा आमाले थाहा पाइन् त? दुर्गा आमाले यो कुरा थाहा पाएर रामकै घरमा आएर बसेर चाहिँ कमलालाई परिचालन गरेर राममाथि प्रयोग भइन्। दर्शकबिन, रामको घरमा त्यसपछि राम र कमला बीच फाटो आउन सुरु भयो। हरेक दिन उनीहरूमा झन्झन तनाव बढ्दै गयो। लास्टमा चाहिँ कमलाले उनीहरू बीचको सम्बन्धलाई त्याग्ने निर्णयसम्म गर्न बाध्य भइन्। यो सबै गर्नुको पछाडि कसको हात छ जस्तो लाग्छ तपाईलाई? मलाई त लाग्छ दुर्गा आमाले नै यो सब नाटक रचेर रामलाई पहिलाको बदला लिन यो धेरै नाटक रचेको देख्न सकिन्छ। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा के छ त? के साँच्चै नै रामले पहिलाको गल्ती गरेको देखेर दुर्गा आमाले रामलाई सबक सिकाउनको लागि कमलालाई परिचालन गरेको हो भन्ने जतिले कमेन्टमा कमला लेख्न नभुल्नुहोला। दर्शकबिन, अब दुर्गा आमालाई फेरि पनि कानुनी कठघरामा उभ्याउनु पर्छ, कमलाले त्यो मुद्दा फिर्ता लिनुपर्छ र गरिसकेको डिभोर्स पनि कमला र रामले डिभोर्स गर्नु हुँदैन र गरिसकेको डिभोर्सलाई पनि फेरि फिर्ता लिएर राम र कमला एक भएर चाहिँ फेरि शक्ति सङ्घर्ष गर्नुपर्छ र अपराधीहरूलाई कानुनी कठघरामा पुर्याउनु पर्छ भन्ने जतिले कमेन्टमा राम र कमला लेख्न नभुल्नुहोला। दर्शकबिन, अब यति धेरै पीडामा परेर दर्शकबिन अहिले यति धेरै पीडामा परेका रामलाई अब कमलाले साथ नदिँदा के राम फेरि पहिलाको जस्तै हुन सक्छन् त? यहाँ पनि एउटा प्रश्न उब्जिएको छ। यो विषयमा पनि यहाँहरूले आफ्ना मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरूलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। दर्शकबिन, कमलाकै जिद्दीपनाले गर्दा रामले मुनासँग विवाह गर्न बाध्य भएका थिए। कमला बिरामी भएर मर्ने स्टेपमा, लास्ट स्टेपमा पुगिसकेपछि रामले मुनालाई गरेका थिए। एउटी विधवा नारीसँग विवाह गरेर रामले जुन त्यो रेकर्ड राखेका थिए, आज उसैकी आमाले चाहिँ रामको जिन्दगी बर्बाद पार्नतिर लागिरहेको छ। पटक पटक राममाथि प्रहार गरिरहेकी दुर्गा आमाले फेरि कमलालाई प्रयोग गरेर रामलाई अन्तिम घडीसम्म पनि सिद्ध्याउने प्रण गरेकी छ। यो विषयमा तपाईहरुको धारणा के छ त? के साँच्चै नै रामले मुनालाई विवाह गरेर गल्ती गरेका थिए त? एउटी विधवा नारीलाई, एउटा एकल महिलालाई चाहिँ रामले उद्धार गरेका थिए, तर त्यो विषयमा दुर्गा आमाले भने उल्टो तरिकाले सोचिरहेकी छ। दुर्गा आमाले रामलाई हेर्ने नजर पहिलादेखि नै गलत छ। दर्शकबिन, विभिन्न गुण्डाहरू लगाएर रामलाई र रामका परिवारलाई सिद्ध्याउनको लागि दुर्गा आमाले चालेका कदमहरू घिनलाग्दा थिए। अहिले पनि दुर्गा आमाले फेरि पनि मायाको, सम्मानको, आफन्तको नाटक रचेर चाहिँ राममाथि यस्तो दुश्मनी र यस्तो गद्दारी गरिरहेको छ। यो कुरा रामले थाहा पाएपछि के हुन्छ त? तपाईलाई के लाग्छ? के रामले अब यो कुरा थाहा पाउँछन् होला कि पाउँदैनन् होला त? दुर्गा आमाले आफ्नै श्रीमती कमलालाई प्रयोग गरेर राम र कमला बीच फाटो ल्याएर कमलालाई रामसँग डिभोर्स गर्न बाध्य पारेर अनि जेलमा हालेर यी गरेका नाटकहरू अब छिटोभन्दा छिटो पर्दाफास हुनुपर्छ। दुर्गा आमा जेल जानुपर्छ र फेरि राम, कमला र मुना मिलेर बस्नुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा राम, कमला र मुना लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, साँच्ची नै राम यति बेला पीडामा भएका छन्। राम पीडामा बसेको बेला अब रामलाई सान्त्वना दिने र बुहारी सिरियललाई माया गर्ने जतिले हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, हामीले बनाएको भिडियो सामग्री के कस्तो छ त? हामीले बनाएको रिभ्यू भिडियो मार्फत यहाँहरूको कसैलाई पनि असर पर्न गएमा त्यसप्रति हामी क्षमा प्रार्थी छौँ, किनभने हामीले नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर र बुहारी सिरियलमा भएका गतिविधिलाई रिभ्यू मार्फत उतारेर एउटा सन्देशमूलक सचेतना जगाउने हाम्रो कोसिस जारी छ। हाम्रो भिडियो सामग्रीलाई अन्तिम समय हेर्नुहोला, साथ दिनुहोला अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। साँच्चै हामीबाट पनि गल्ती कमी कमजोरी भएका छन् भने हामीलाई सो गल्ती कमी कमजोरी औँल्याइदिने कोसिस गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यहाँहरूको समय शुभ रहोस्। हस्त जय।